हजुरहरूलाई मेरो गाउँ देखाउँछु है त साथीहरू। आइसक्यो खाने भयो है, कति वर्षपछि खान लाग्यो है। यो चाहिँ मेरो माइती घर, म जन्मेको घर। हेलो नमस्ते जोरले, welcome back to my YouTube channel साथीहरू। हजुरहरूलाई स्वागत छ। अनि यदि हजुरहरू फर्स्ट टाइम हुनुहुन्छ भने म चाहिँ विष्णु। अनि हजुरहरूले यो भिडियो थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला यो भिडियो चाहिँ के को बारेमा हो भनेर। हामी चाहिँ गाउँ जाँदैछौँ साथीहरू, हाम्रो गाउँ पाल्पा बाहार जाँदैछौँ। अनि हामी चाहिँ अहिले डाइभरदेखि बुटवल बस पार्क जाँदैछौँ। बुटवल बस पार्कदेखि हामी बाटोमा धेरै त खिच्दिनँ, थोरै थोरै खिच्छु, हेर्नु होला लास्टसम्म। हामी चाहिँ आमा बाबु अनि यता तिनजना जाँदैछौँ, चारजना। हेलो गाइस, हामी चाहिँ बर्तुङ आइपुग्न लाग्छौँ। बर्तुङ तानसिन पाल्पा हुँदै हामी बिरकोट पोखरी साथ जाने हो। अनि त्यो माथि देखाइरह नि हाम्रो चाहिँ तानसिन हो। मेरो बाबु सुतिरहेको छ। हामी चाहिँ लास्ट सिटमा पऱ्यो, एकदम प्याक भयो। यस्तो प्याक मान्छेहरू। आमा चाहिँ अगाडि बस्नु भएको, हामी चाहिँ लास्ट सिटमा प्याक प्याक आजभोलि त कति प्याक हुने रहेछ गाडीहरू। हेलो साथीहरू, हामी चाहिँ पाल्पा तानसिन आइपुग्यौँ। अब यहाँ एकछिन रोक्छ यो गाडी, त्यो टुरिखेल है। हामी चाहिँ कुल्फी खाँदै हिँड्नेछौँ। यस्तो कुल्फी को कोलाई मनपर्छ? मलाई त बेसरी मनपर्छ। मैले चाहिँ भिडियोहरू खासै खिचेको छैन, बाबुसँग झ्याउ हुन्छ नि त, मिल्दैन नि त, त्यही भएर थोरै थोरै गरेको छु। यता तानसिनतिर त कति शीतल छ भाइ, बुटवलमा त आमा गर्मी बढेर कस्तो भयो, यता त शीतल रहेछ। तानसिन बजार। यहाँ चाहिँ तुरखेलमा करुवा पनि छ। करुवामा लेस्किँदै गया ले। अब हामी यहाँ फोटो खिच्छौँ। कुसे चुच्चो यहाँभित्र चाहिँ कानको इराकले जेमको थाहा दिया गाडी हिँड्न लाग्यो। अब हामी चाहिँ जाँदैछौँ। ए मिलन चाहिँ के तस्तै उठ्छ। हेलो गाइस, हामी चाहिँ अब
तानसेन पाल्पामा अब पाल्पाबाट
घर पुगेपछि एकैचोटि भेटौँला, किनभने बाटोमा झ्याउ हुन्छ होइन।
भर्खर रात पनि पर्न लाग्यो, पूर्व सन्ध्यामा छौँ हामी।
4:30 बजी हुन्छ क्या अब ल, अहिले 4:25 भएको छ, अब 5 मिनट छ साथीहरू। तर तानसिनमा एकदम शीतल क्या। म चाहिँ भित्रै भित्रै सानो सुटमा बोलेको किनभने मलाई लाज लाग्छ साथीहरू। अनि हामी चाहिँ गाउँ त गाउँ जाने भने चाहिँ कसको गाउँ त भन्दाखेरि मेरो माइत गाउँ, म जन्मेको घर। अनि त्यही जाँदैछौँ, हेरौँ कति बजी पुग्छौँ। हामी चाहिँ बुटवलबाट 1 बजी हिँडेको, अब कति बजी पुगिन्छ, 7 बजीतिर पुगिन्छ होला घर पुग्दा त रात परिजान्छ क्या हो। त्यही हो, हेर्दै पनि होला साथीहरू।
अहिले चाहिँ बाबु आमासँग बसेर अगाडि। त्यही हो। ल साथीहरू, हामी चाहिँ हिँड्यो तानसिन बजार। म चाहिँ तानसिन बजार देखाउँदैछु हजुरहरूलाई। एक साइड मात्रै देखिन्छ। माथि जङ्गल छ, तल बजार। कस्तो शीतलो हुन्छ यता पार्वती बजार।
दिनी दिनकी छ अस्ति चिन्दिस ब्याग छ।
हेलो गाइज, भर्खरै आइपुग्यो हामी चाहिँ। अहिले चाहिँ 8:30 भइसक्यो, पुरा अँध्यारो।
खालजार चाटो मान्छ
अब मेरो माइती घर भोलि देखाउँछु हजुरहरूलाई। यहाँ हामी चाहिँ के अरे हाम्रो मुसीको घरमा छौँ। मुसी भनेको फेरि नबुझ्ला, आन्टी हो। मेरो मम्मीको साइली बहिनीको घरमा छौँ हामी चाहिँ, मेरो मुसीको घरमा। अब चाहिँ हामी भोलि देखाउँछु म हजुरहरूलाई मेरो माइती गाउँ। अहिले त बेसरी थकाइला, अब हात खुट्टा धोएर आराम गर्न पर्ला। यता चाहिँ मलाई हेरेर मुसु मुसु हाँस्ने मान्छेहरू कति धेरै हो। हेलो, उहाँ चाहिँ मेरो हजुरआमा।
साझेपट्टि जुर्छ।
गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि म चाहिँ हामी चाहिँ अस्ति नै आएको थियो नि त, अनि अस्ति बेलुका भइगयो। अनि हिजो फेरि हामीले ब्याग छोडेर रहेछ कि अस्ति बेलुका, अनि चार्जर चाहिँ उस त्यही ब्यागमा परेछ, मोबाइल स्विच अफ। अनि हिजो मैले भ्लग गर्न पाएन, अनि त्यही भएर आज चाहिँ 3 दिन भयो हामी गाउँ आएको, अनि आजदेखि अहिलेदेखि गर्दैछु। हेलो साथीहरू, आइसक्यो खानु भयो है, कति वर्षपछि खान लाग्यो भाइ, तर धेरै रहेन चाहिँ। आइसक्यो, कति वर्ष खायो भाइ। आमा यहाँ फलेको हेर्नु न साथीहरू, ल पक्कै फलेछ, तर टिप्न सक्दैन, यत्रो माथि छ। हामी चाहिँ यहाँ आरू पनि रहेछ, तर खाने बेला भएन। अर्ग्यानिक फलफुलहरू खान पाइन्छ यहाँ गाउँमा बस्यो भने चाहिँ साथीहरू। यहाँ बाटैभरि यस्तो ल तर फलेछ, तर यो भिडियोमा खासै देखेको छैन, यस्तो जुम गऱ्यो भने अलिअलि देखेको छ। मलाई छोड्नु साथीहरू, त्यो बाटो पनि कस्तो उकालो ओह्रालै छ यस्तो। आयामा यता त पुरा डढेलो लाएर रहेछ, खास यस्तो डढेलो लाउनु नहुने हो, सबै डढेलो लाएर रहेछ। यहीँ माथि घर छ, उ त्यहीँ झन्डै टिपेन सबै। हेर्नु त यत्रो पुरा लगाएर रहेछ। आमामामामा, उ त्यो पाहाड छ नि हो, त्यो ऊ त्यहाँसम्म लगाएर रहेछ त्यो सबै।
के गर्ने साथीहरू, हामी चाहिँ साथीहरू हाम्रो गाउँदेखि अर्को गाउँ जाँदैछौँ काम परेर। त्यहाँ पुग्ने साथीहरू, त्यहाँ चाहिँ हाम्रो हजुरआमाको माइत गाउँ हो, हजुरआमाको माइती घर सिकोधारा। हाम्रो गाउँको नाम चाहिँ पोखरी छाप हो, वीरकोट पोखरी छाप। थके भाइ हिँड्दा हिँड्दा मेरो खुट्टाको हालत के भयो। यहाँ हेर्नुहोस् न यो बाटो, यो बाटो नि हिँड्छ मान्छेहरू, तर लोड्छ होला हामी हिँड्यो भने त। यत्रो छ यस्तो, तर यस्तो पनि हिँड्छ सर्टकट बाटो त्यहाँ पुगिन्छ। तर हामी यो बाटो जान्छौँ किनभने हामी त यो बाटो हिँड्यो भने त लड्छौँ, कस्तो भिरै भिड छ। यति खुट्टा फिस्ल्यो भने त फिस्लै फिस्ल्यो। पुग्यौँ सिकोधाराको गाउँ, सिकोधारा गाउँमा कस्तो घरै घर सबै, तर रमाइलो हुन्छ होला यता पनि, किनभने खासै मान्छेहरू पनि। हेलो गाइस, हामी चाहिँ तलको गाउँ गएर पनि आइसक्यौँ। अनि खानाहरू खाएर लुगाहरू धोएर अहिले चाहिँ बसिरहेछौँ। अनि हावा कति चलेको त मजाले शीतल हावै। अनि आज चाहिँ हाम्रो यहाँ गाउँमा बहिनीको बिहा छ, हामीले निम्तो छ। म गयो भने चाहिँ हजुरहरू देखाउँछु, तर म जान्न होला, बाबु छ नि त सानै, अनि बिरामी छ अलिअलि हल्का, त्यही भएर म गयो भने देखाउँछु, गएन भने अब जन्तीहरू आइसक्यो अरे, जन्तीहरू आएको चाहिँ म हजुरहरूलाई देखाउँछु है त। अहिले एकछिनमा एकछिन रोक्नु। अनि हामी चाहिँ अहिले आन्टीकै घर हो। अनि हाम्रो यहाँ हिजो हाम्रो घर चाहिँ गइसक्यौँ। अनि त्यहाँ कस्तो हावा चलेको हो, तर शीतल भयो। अनि हाम्रो घरमा चाहिँ कोही पनि बस्दैन कि, हजुरआमा हुनुहुन्छ, हजुरआमा पनि बुटोलै हामीसँग, कहिले हामीसँग कहिले फुपूहरूसँग बस्नुहुन्छ। अनि अहिले चाहिँ घर आउनुभयो। अनि त्यही हो। यता चाहिँ घाम लागे पनि शीतल छ कि, उता बुटोलतिर जस्तो छैन कि। आनन्द शीतल हावा चलेको देखाउँछु म हजुरहरूलाई। यस्तो छ हाम्रो गाउँ। हजुरहरूलाई मेरो गाउँ देखाउँछु है त साथीहरू। यही हो मेरो गाउँ, म जन्मेको ठाउँ पोखरी छाप। अनि मेरो घर चाहिँ ऊ त्यो हो, यो चाहिँ हो म जन्मेको घर चाहिँ। अहिले जाने हो हामी त्यहाँ बजै हजुरआमा हुनुहुन्छ हाम्रो। अनि हजुरआमा पनि एक्लै हुनुहुन्छ नि त, त्यही भएर बिरामी भएको भएर हामीसँग उतै बुटोलतिर बस्नुहुन्छ आजभोलि चाहिँ। यस्तो छ त्यहाँ मात्रै अलिअलि घर छ, नत्र त्यहाँ माथिदेखि त लस्कारै। यो हाम्रो आन्टीको घर भयो। अनि यतै लस्कारै छ कि गाइस घरहरू, कस्तो रमाइलो लाग्छ मलाई। यो हो पोखरी छाप, हाम्रो गाउँको नाम चाहिँ त्यही हो गाइस। जन्तीहरू चाहिँ आयो साथीहरू। डुली चाहिँ म होइन, डुली खै बाबु रापा ल जन्तीहरू चाहिँ
जालपालाकी देवीनगर
र अवस्थाका
ए
ऊ गाडीमै आएको छ दुलहा दुली चाहिँ, दुलहा दुली हेर्ने भनेको त गाडीमै आएर रहेछ। होला बाबु रापा झ्याल खोलेरै गरौँ न, सक्यो जन्तीहरू। आची हेलो गाइस, हामी चाहिँ रेडी पनि भइसक्यौँ बिहामा जानको लागि।
नजाने भन्थ्यो बाबुसँग, फेरि जान पऱ्यो किनभने उहाँ अब विदेश जाने मान्छे, अब आएको बेलामा मौकामा अब फेरि विदेश गएपछि हटापट्ट जान पाउन, त्यही भएर मौकामा जान रेडी इच्छा गर्नुभयो, त्यही भएर जाऊँ न त भनेर रेडी भएर बसेको छौँ। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ हिँडिसक्यौँ बिहामा। यो मेरो जन्मघर, यो चाहिँ मेरो माइती घरमा जन्मेको घर। हजुरआमा निस्किँदै बस्नु भएर चाहिँ बिहामा जानको लागि।
मेरो माइती घर त्यो
यही हो हाम्रो घर।
माइली रुना रुना आना ना घुसिना अन्त सँगा के सीता भएछ गारा आनो नि।
हेलो गाइस, हामी चाहिँ रेडी भएर बिहामा जान लाग्यो।
ओ बेच्चा नुङ्गी फिल गावा मारा लागे नुङ्गी पुल लागे नुङ्गी
ल यिनीहरूलाई न कति ल ल राम्रो राम्रोले। हेलो गाइस, हामी चाहिँ रेडी परेर बिहामा जान लाग्यो। नजाने भनेको थियो, फेरि अब यस्तो मौका फेरि फेरि आउँदैन भनेर उहाँ चाहिँ विदेश जाने मान्छे परदेशी, त्यही भएर जान मन अलि मन जान लागे जस्तो गऱ्यो, त्यही भएर हामी जाँदैछौँ।
घर बनेको यिन लाछ।
बिहा खान हिँडे खायो पनि। हाम्रो आमाहरूले चाहिँ टिका बोकाउनुहुन्छ किनभने हाम्रो भाइहरूको भाइ भाइ पर्नेको बिहा हो, भाइ भाइ पर्ने होइन, भाइ भाइकै हो। ल घर चाहिँ आयो। हावा कति चलेको हो, उडाउलाई जस्तो चल्यो है हावा त। आमा धुलो उड्यो। र हाम्रो बहिनी जानकी अनि ज्वाइँ साहब छवि शुभ विवाह आयो। यहाँ चाहिँ गेट टाँगेको छ। अब यहाँबाट हामी जान्छौँ भने त्यहाँ तलको घर चाहिँ उहाँहरू पनि हाम्रै पहिला त्यहाँ हाम्रो घर छिमै थियो उहाँहरूको घर, अनि पछि यता बस्न आउनुभएको हो अरे उहाँहरू चाहिँ, त्यही भएर यहाँ एउटा मात्र घर छ उहाँहरूको, होइन कि के हो? यता तल बिहा घर, यतापट्टि फेरि मारेको घर छ। त्यता तल पूर्व खोला, हाम्रो चाहिँ पूर्व खोला गाउँपालिका हो।
ल समाइदेऊ कान्छी, मैले जानेन के, टाउको मात्र निकालिदिएँ मैले।
जोला नानी
लाउन्दे
ए
मेरो हो कि
कान्छी मोबाइल के भन्छ नि?
50
हजुरको मोबाइल कहाँ र? मैले यो मोबाइल समात्नु एकैछिन है।
त्यही त।
लाउने नि खै थिएँ। सिरे खै त।
हेलो गाइस, हामी चाहिँ अब गएर खाना लगाएको निम्तो आएको। यता हाम्रो निनी हुनुहुन्छ। हेलो निनी। ए हाम्रो भाग चाहिँ यस्तो छ यहाँ, के अरे बङ्गुरको मासु। अनि मेरो चाहिँ मैले खान्न नि त, त्यही भएर यहाँ मेरो लागि आउँदैछ कुखुराको। अनि यता हेलो, यता खाँदै हुनुहुन्छ। मेरो पनि आयो है। यस्तो हामी चाहिँ बारीमा कस्तो मजाले रमाइलो। हाम्रो गाउँतिर चाहिँ यस्तै हुन्छ है, बिहाहरूमा यस्तो बारीहरूमा बसेर मजाले खाने। हजुरलाई पनि देखाउँछु ल। हेलो, उहाँ चाहिँ मेरो आन्टी। यहाँ चाहिँ नाच्ने कार्यक्रम भइरह, के अरे डुलाएर डुलै।
ए हाम्रो चाहिँ यस्तो दुलुरी बाला धकाउने गलाएको यस्तो हुन्छ हाम्रो चाहिँ बटुक।
म छिटी मुचो
खाना आउनु है साथीहरू।
कसलाई देखा छ? बाबु यी छ, कसलाई देखा छ?
हेलो गाइज, हामी चाहिँ भर्खरै बिहा मनाएर आएको, अहिले चाहिँ 8 बजिसक्यो। अनि आजको लागि यति नै थियो गाइज। कस्तो कस्तो भयो मेरो भिडियो चाहिँ अस्तिदेखि नै थोरै थोरै गराएर गरेर राखेको छु। अनि हेरिदिनु होला भन्दै आजको लागि बाई बाई।